दर्शक महानुभाव, अबदेखि झुक्किएर पनि तपाईहरुले यस्तो गल्ती नगर्नुहोला। यदि गर्दै गर्नुभयो भने स्वास्थ्यमा गम्भीर समस्या आएर विभिन्न रोग लागि ज्यान समेत जान सक्छ। दर्शक महानुभाव, आजको भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, त्यसकारण स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै भिडियो सक्दो सेयर गरी सबैको हात हातमा पुर्याउनुहोला, किनकि यति बेला यस्तै लापरवाहीले गर्दा नेपालमा अधिकांश मानिसहरू विभिन्न रोग लागेर अस्पताल जानुपर्ने, अस्पतालमा गएर पनि उपचार गर्दा पनि सम्भव नभएर धेरैको ज्यान गएका रेकर्डहरू, उदाहरणहरू थुप्रै छन्। त्यसकारण आज मैले भिटामिन डी को बारेमा तपाईहरुलाई जानकारी दिँदैछु। भिटामिन डी के हो, भिटामिन डी कसरी प्राप्त गर्न सकिन्छ र भिटामिन डी को अभाव भयो भने शरीरमा कस्ता किसिमका लक्षणहरू देखा पर्छन् र भिटामिन डी को कमी भइसकेपछि त्यसबाट रिकभर हुन अथवा चाहिँ निको हुन, भिटामिन डीलाई शरीरमा ब्यालेन्स गर्नको लागि के गर्नुपर्छ, यसबारेमा मैले तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइराखेको छु। दर्शक महानुभाव, भिटामिन डी एकदमै महत्त्वपूर्ण छ हाम्रो शरीरको लागि। त्यसकारण पनि यति बेला नेपालमा मात्रै होइन, विश्वका अधिकांश देशका नागरिकमा भिटामिन डी को अभाव भइराखेको छ। विशेष गरी पछिल्लो पटक यस्तै म जस्तै अफिसमा बस्ने, अँध्यारोमा बस्ने, घाम नताप्ने यस्तै खालका समस्याले गर्दा भिटामिन डी को शरीरमा कमी भएर विभिन्न रोग लागेर ज्यान गएका थुप्रै उदाहरणहरू छन्। त्यसकारण हामीले सूर्यको किरण ताप्नु, घाम ताप्नु एकदमै महत्त्वपूर्ण छ। वास्तवमा भन्नुपर्दा आज मैले भिटामिन डी को बारेमा तपाईहरुलाई जानकारी दिन गइराखेको छु। दर्शक महानुभाव, केही समय अगाडि मैले भिटामिन डी लगायत सम्पूर्ण स्वास्थ्य परीक्षण गरेको थिएँ। अन्य सबै रिपोर्टहरू नर्मल आयो, एकदमै राम्रो आयो मेरो, किनकि म वर्षको एकपटक स्वास्थ्य परीक्षण गर्ने गर्छु र जसमा भिटामिन डी मेरो शरीरमा पनि कमी देखायो। म यसरी बोलिराखेको हुन्छु प्रायः जसो अफिसमा बसेर, बाहिर घाम ताप्ने त्यति फुर्सद हुँदैन र अन्य खानेकुरामा ब्यालेन्स गर्दा गर्दै पनि मलाई चाहिँ भिटामिन डी को कमी देखाएको छ। वास्तवमा शरीरमा भिटामिन डी चाहिँ कति हुनुपर्दो रहेछ त, तपाईँले ध्यान दिएर सुन्नुहोला। हाम्रो शरीरमा भिटामिन डी एकदमै कम चाहिँ 10 भन्दा कम भयो भने एकदमै कम भएको मानिँदो रहेछ। त्यसै गरी ठिक्क ठिक्कको चाहिँ 10 देखि 30 को बिचमा भयो भने चाहिँ ठिक्क ठिक्कको मानिँदो रहेछ भने सफिसियन्ट 30 भन्दा बढी भयो भने चाहिँ हाम्रो शरीरमा नर्मल अथवा सफिसियन्ट पर्याप्त मात्रामा पुगेको भनेर मानिँदो रहेछ। 100 भन्दा बढी भयो भने चाहिँ अत्यधिक भएको मानिँदो रहेछ। हामीलाई अत्यधिक पनि हुनु भएन र कम पनि हुन भएन, हामीलाई चाहिँ सफिसियन्ट हाम्रो शरीरलाई आवश्यक पर्ने खालको भिटामिन डी हामीलाई चाहिन्छ। तर मेरो रिपोर्टमा चाहिँ के आयो भने हुनुपर्ने चाहिँ 30 भन्दा बढी, मेरोमा चाहिँ 15.97 आयो। अब यसले गर्दा मेरो शरीरमा भिटामिन डी को कमी देखायो र मलाई डाक्टरले चाहिँ केही सल्लाह सुझाव र एडभाइसहरू दिनुभएको छ। म तपाईँहरूलाई अन्तमा सेयर पनि गर्नेछु र अब मैले भिटामिन डी को बारेमा तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। वास्तवमा भिटामिन डी को अर्को नाम सनलाइट भिटामिन पनि भनिन्छ, किनकि सूर्यको किरणबाट यो पाइन्छ। यसको मुख्य स्रोत भनेको सूर्यको किरण नै हो। यो सँगै सालमन, अन्डा, चिज, दुध र दुधजन्य खानेकुराबाट पनि भिटामिन डी प्राप्त गर्न सकिन्छ, तर मुख्य स्रोत चाहिँ सूर्यको किरण।